नमस्कार, नेशनलगोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनलगोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले राज्यले निर्माण व्यवसायमाथि आतंक बढाएको टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित बागमती प्रदेश निर्माण व्यवसायी महासंघको पाँचौं वार्षिक साधारण सभामा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मुख्यमन्त्री बानियाले विकास निर्माणको कार्यलाई अघि बढाउने नाममा स्टन्टबाजी नगर्न पनि तीनवटै तहका सरकारलाई सचेत गराउनुभयो। उहाँले विधि र प्रक्रिया नपुर्याई टेन्डर आह्वान गर्ने कामले पनि विकास निर्माणको कामले गति लिन नसकेको बताउनुभयो। मुख्यमन्त्री बानियाले निर्माण व्यवसायीहरूलाई बैंकहरू पनि पछिल्लो समय दुःख दिने समेत गरेको बताउनु भएको छ।
निर्माण व्यवसायमाथि अहिले चाहिँ समय समयमा राज्यको आतंक बढेको छ र एउटा मानवीय व्यवहार पनि नरहेको अवस्था छ र काहीँ निर्माण व्यवसायीहरूको आफ्नो त्रुटि होला, काहीँ राज्यको त्रुटि होला, दुवै पक्षको त्रुटिलाई सुधारेर देशलाई, प्रदेशलाई, स्थानीय तहलाई, तीन तहको सरकारले गर्ने गतिविधि कार्य र टेन्डर प्रक्रियालाई व्यवस्थित गरेर लानुपर्छ। तर देश स्टन्टबाजीले चल्दैन। देश साँच्चीकै नियम कानुन र एउटा विधिको शासन कानुनी राज्य छ। कानुनलाई परिमार्जित गरौँ तर स्टन्टबाजी बन्द गरौँ। कुनै पनि ठाउँमा अहिले निर्माण व्यवसायीले लामो समयदेखि विभिन्न ठाउँमा दुःख पाएको अवस्था छ। काहीँ निर्माण व्यवसायको कमजोरी होला, तर के छ भने निर्माण व्यवसायीले अघि चाहिँ के अरे सञ्चालनको क्रममा उसमा मैले बुढाथोकीजीको चाहिँ स्वागत मन्तव्य भनी कति सुने कि कति कुरा हतार हतारमा नेताहरूलाई, नेतृत्वलाई, चाहे प्रदेशको मुख्यमन्त्री होस्, मन्त्री होस्, चाहे देशको प्रधानमन्त्री होस्, मन्त्री होस्, स्थानीय तहको चाहिँ गाउँपालिकाको अध्यक्ष होस्, आफ्नो कार्यकालमा चाँडोभन्दा चाँडो काम गर्नु छ, प्रगति देखाउनु छ। देखाउने नाममा कानुन विधि प्रक्रिया नमिलाइकन, आइआई नगरिकन भटाभट टेन्डर निकालिदिनु छ। अनि प्राविधिकले पनि टेन्डर निकालिदिन्छन्, आई पछि हुने। पहिला मोबिलाइजेसन चाहिएको छ। निर्माण व्यवसायीलाई नि मोबिलाइजेसन भएपछि टेन्डर हालेर कति घटेर हाल्ने थाहा छैन, मात्र अहिले बाँचे भोलि हेरौँला जस्तो छ। त्यो अवस्थाले गर्दा अहिले वास्तवमा हिजोका दिनहरूमा निर्माण व्यवसायीले विभिन्न बैंकहरूको कारणले पनि गर्दा वास्तवमा भन्ने हो भने निर्माण व्यवसायलाई समस्या भयो।
यस्तै मुख्यमन्त्री बानियाले प्रधानमन्त्री मन्त्रीले समेत आफूले काम गरेको देखाउनका लागि गैर कानूनी ढंगले टेन्डर आह्वान गर्ने लगायतका कामहरू गरिरहेको भन्दै आपत्ति जनाउनुभयो। जेनजी युवा पुस्ताको आन्दोलनको रिपोर्टिङका क्रममा घाइते भएका पत्रकारहरूको उपचार खर्च सरकारले बेहोर्ने भएको छ। शुक्रबार घाइते पत्रकारहरूलाई नगदसहित सम्मान गर्न सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सो घोषणा गर्नुभएको हो। जेनजी प्रदर्शनका क्रममा प्रहरीले प्रहार गरेको छर्रा र रबरको गोली लागेर 4 पत्रकार घाइते भएका थिए। आन्दोलनका क्रममा घाइते भएका कान्तिपुर टेलिभिजनका भिडियो पत्रकार श्याम श्रेष्ठ, नयाँ पत्रिका दैनिकका फोटो पत्रकार दिपेन्द्र ढुङ्गाना, नेपाल प्रेस .कमका फोटो पत्रकार उमेश कार्की, पत्रकार शम्भु दंगाललाई शुक्रबार मन्त्रालयमा एक आयोजित कार्यक्रमका बीच सम्मान गरिएको हो। सम्मान कार्यक्रममा बोल्दै मन्त्री खरेलले घाइते पत्रकारहरूलाई निरन्तर सम्पर्कमा रहन आग्रह समेत गर्नुभयो।
राज्यले तपाईँको उपचार खर्च बिहोर्नुपर्छ, बिहोर्छ। मैले त्यति बेला नि भनेको थिएँ, यति बेला नि भन्छु, तपाईँले मलाई फोन गर्दा पनि हुन्छ, बिल पठाउँदा नि हुन्छ, जे गर्दा नि हुन्छ, यत्रो दुनियाँको खर्च बेहोरिरहेको छ सबैको, तपाईँको किन नबेहोर्ने? त्यस कारणले आजबाट तपाईँ ढुक्क हुनुहोस्। मैले हिजो पनि यही कुरा भनेको थिएँ तपाईँलाई, राज्यले बेहोर्छ, बेहोर्नुपर्छ, तर यसमा मिसइन्फर्मेसन चाहिँ नहोस् है। सरकारले वास्ता गरेन, मन्त्री जगदीश खरेलले वास्ता गरेन चाहिँ होइन, बेहोर्छ र गर्छ।
तर सम्पर्क त हुनु पर्यो। मैले शम्भुजी आउनुभयो, शम्भुजी आएपछि कुरा गऱ्यौँ हामीले र उहाँसँग संयोगले म दुई तिनचोटि भेट अस्पताल जाँदा नि उहाँसँग मेरो अस्पतालमा चाहिँ भेट हुन पाएन, किनभने म सरकारको प्रवक्ता हो। अब मसँग उहाँलाई श्यामजीलाई त भेटेँ मैले पनि, होइन, उहाँलाई त भेटेँ। फेरि मैले हेर्दाखेरि त मन्त्रीको रूपमा सबैलाई हेर्नु पर्यो नि, सबैलाई पनि हेर्नु पर्यो। म त्यही रूपमा गएँ। संयोगले उहाँसँग चाहिँ मेरो अस्पतालमा भेट भएन, तर पछि उहाँलाई बोलाएरै हामीले कुरा गऱ्यौँ, के गर्न सकिन्छ त भन्ने कुराहरू गरिराख्दाखेरि हामीले केही अन्तरङ्ग कुरा गऱ्यौँ र उहाँसँग चाहिँ अलिकति कम्युनिकेसनमा पछिल्लो समय म र मेरो सचिवालय मार्फत हामी रहि नै रहेको थियौँ। र एउटा मनमा आयो कुरा, के आयो भने हेर्नुहोस्, पैसा त आज दिउँला भोलि सकिन्छ, हामीले दिएको यो सहयोग कति छ र के छ र, यो के छ र, यो सहयोगले तपाईँलाई उहाँलाई 1 लाख दिएको छौँ, उहाँहरूलाई 25-25 हजार दिएका छौँ, एउटा खाममा दिए पनि हुन्थ्यो होला नि, यसले के गर्छ र, ठुलो केही गर्दैन। तर उहाँहरूले गरेको कामको हामीले सम्मान व्यक्त गर्न सक्यौँ भने त्यो सम्मान हेर्दा त कागजमा हो, तर यहाँ त हाम्रो तपाईँहरूप्रति कति आधार छ, आदर छ, कति सम्मान छ र हामी कति रेस्पेक्ट गर्छौँ भन्ने कुरा हो। नेपाल सरकारको लोगोमा नेपाल सरकारले यहाँहरूलाई आज यो पैसाभन्दा पनि बढी सम्मान गरेको।
यस्तै मन्त्री खरेलले घाइते पत्रकारहरूले चाहेको खण्डमा उचित रोजगारीको व्यवस्थापन पत्रकार महासंघले गर्नुपर्नेमा जोड दिनुभयो। अन्तरिम सरकारका उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल कुमार सिन्हाले सार्वजनिक खर्चको प्राथमिकता, उपयोगिता र गुणस्तर कमजोर हुँदा नागरिकमा असन्तुष्टि बढ्दै गएको बताउनु भएको छ। शुक्रबार नेपाल आर्थिक पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्षको बजेटमा विभिन्न शीर्षकमा अवण्डा बजेट राख्ने प्रवृत्तिले नागरिकमा असन्तुष्टि रहेको र अर्थतन्त्र पनि कमजोर बनाएको बताउनुभयो। सार्वजनिक खर्चको उपयोगिता, सेवा प्रवाह सुधार र आर्थिक सुशासन आजको सबैभन्दा महत्त्वपूर्ण विषय भएको उल्लेख गर्दै मन्त्री सिन्हाले यसले नागरिकको दैनिकी, राज्यप्रतिको विश्वास र लोकतन्त्रको प्रभावकारितासँग प्रत्यक्ष सम्बन्ध राख्ने बताउनुभयो। राज्यले कर, शुल्क र अन्तर्राष्ट्रिय सहायताबाट संकलन गरेको स्रोत शिक्षा, स्वास्थ्य, पूर्वाधार, सामाजिक सुरक्षा र प्रशासनिक सेवामा लगानी गरे पनि त्यसको प्रतिफल नागरिकले अनुभूति गर्न नसकेको गुनासो रहेको स्वीकार गर्नुभयो।
चाहिँ नि मेरो एउटा चाहिँ सम्झनामा रहन्छ। हरेक वर्षको बजेट विनियोजन विविध शीर्षकमा अबन्डा बजेट राख्ने गरिएको देखिन्छ। योजना, प्राथमिकता र परिणाम बिनै गरिएको खर्चले न त नागरिकलाई सन्तुष्ट बनाउँछ न त अर्थतन्त्रलाई बलियो बनाउँछ। कतिपय अवस्थामा यसको आवश्यकता र औचित्य पुष्टि हुन सक्छ, तर यी शीर्षकमा बजेट राख्नु कति न्यायोचित हो भन्ने प्रश्न नागरिक तहबाट मात्र नभई तपाईँहरूले पनि उठाउनु भएको छ। सार्वजनिक खर्चको उपयोगिता र सेवा सुधारको विषय पनि आजका दिन उत्तिकै महत्त्वपूर्ण छ। यो विषय नागरिकको दैनिकी, राज्यप्रतिको विश्वास र लोकतन्त्रको प्रभावकारितासँग पनि प्रत्यक्ष जोडिएको छ। राज्यले नागरिकबाट सङ्कलन गरेको कर, शुल्क र अन्तर्राष्ट्रिय सहायता मार्फत सङ्कलन गरेको स्रोत सार्वजनिक खर्चका रूपमा शिक्षा, स्वास्थ्य, पूर्वाधार, सामाजिक सुरक्षा र प्रशासनिक खर्च सेवामा लगानी गर्दछ। तर हामीलाई नागरिकले गर्ने प्रश्न के हो भने हामीले गरेको सार्वजनिक खर्चको नागरिकले अनुभूति गर्ने गुणस्तरीय सेवा प्रदान गरिरहेको छ वा छैन। आज पनि शिक्षाको गुणस्तरमा प्रश्न उठिरहेको छ।
मन्त्री सिन्हाले सार्वजनिक खर्चमा सदुपयोग र आर्थिक सुशासन कायम हुन नसक्दा उत्पन्न असन्तुष्टिकै प्रतिफलका रूपमा भदौ 23 गतेको जेनजी आन्दोलन भएको आफूले महसुस गरेको बताउनु भएको छ। अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट क्षतिग्रस्त बुटौल उपमहानगरपालिकाको कार्यालय भवनको स्थलगत अवलोकन गर्नुभएको छ। तोडफोड र आगजनी भएको 100 दिनपछि क्षतिग्रस्त उपमहानगरपालिका कार्यालय भवनको स्थलगत अवलोकन गर्न पुग्नुभएका अर्थमन्त्री खनालले भवन मर्मतका लागि संघ सरकारले सहयोग गर्ने आश्वासन दिनुभएको छ। क्षतिग्रस्त कार्यालय भवन मर्मत सम्भार सम्बन्धी फाइल बिहिबार मात्रै आफ्नो टेबुलमा आएको भन्दै उहाँले फाइल हेरेर आवश्यक निर्णय लिने पनि बताउनुभयो। त्यस क्रममा बुटोल उपमहानगरपालिकाका नगर प्रमुख खिलराज पाण्डेले सामान्य मर्मतले मात्रै कार्यालयको सेवा प्रवाह गर्न सम्भव नभएकाले संघ सरकारको सहयोग आवश्यक रहेको बताउनु भएको छ। कार्यालय भवन पुनर्निर्माणका लागि ठूलो रकम आवश्यक पर्ने र उपमहानगरपालिकासँग त्यस्तो स्रोत नभएकाले संघ सरकारबाट सहयोग गर्न माग गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी राष्ट्रिय झण्डा उडेर सिंहदरबार जलाउनेवाला पार्टी नभएको बताउनु भएको छ। शुक्रबार 11औं महाधिवेशनबाट निर्वाचित पार्टी केन्द्रीय कमिटिको पहिलो बैठकलाई सम्बोधन गर्दै सो टिप्पणी गर्नुभएको हो। अध्यक्ष ओलीले एमाले लोकतान्त्रिक साँचो कम्युनिस्ट पार्टी भएको जिकिर गर्दै त्यसका हरेक सदस्यहरूले कडा अनुशासनमा रहेर काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले पार्टीको सामूहिक प्रयासबाट निकालेका नीति विपरीत नचल्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई सचेत गराउनुभयो। अध्यक्ष ओलीले पार्टीको बैठकमा मोबाइल चलाउने काम नगर्न पनि नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ।
कम्युनिस्ट पार्टी एमाले जस्तो साँचो कम्युनिस्ट पार्टी, यो झन्डा उडेर सिंहदरबार जलाउने जस्तो नक्कली आवरण, नक्कली अर्कै कामवाला पार्टी होइन। यस्तो पार्टीको साँच्चै दृढ अनुशासन चाहिन्छ। म कमरेडहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, त्यसकारण हरेक व्यक्ति स्वतन्त्र छ। हरेक व्यक्ति आफ्नो अध्ययन, आफ्ना चिन्तन, आफ्ना निष्कर्ष, आफ्ना विचारहरू निकाल्न पाउँछ र योगदान गर्न पाउँछ। तर पार्टीका नीति निर्णयभन्दा विपरीत स्वतन्त्रताका नाममा, आफ्नो अध्ययन र त्यसको निष्कर्षका नाममा पार्टीका नीति निर्णय जो हाम्रा सामूहिक बलबाट निकालिएका छन्, प्रयासबाट निकालिएका छन्, ती सामूहिक प्रयासका विरुद्ध मेरो निजी कुरा भनेर, सामूहिक हितका विरुद्ध मेरो निजी हित भनेर, राष्ट्रिय स्वार्थका विरुद्ध, सामूहिक स्वार्थका विरुद्ध मेरो निजी स्वार्थ भनेर चल्न हुँदैन। त्यसलाई अनुशासन भनिँदैन र त्यो स्वतन्त्रता पनि होइन।
यस्तै अध्यक्ष ओलीले राष्ट्रिय स्वार्थ विपरीतका गतिविधि पार्टीका कुनै पनि सदस्यले गरे सह्य नहुने समेत बताउनु भएको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङले निर्माण व्यवसायीहरूको मान मर्दन गर्नुभएको आरोप लगाउनु भएको छ। बागमती प्रदेश निर्माण व्यवसायी महासंघको साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले जेनजी विद्रोहबाट बनेको सरकारले निर्माण व्यवसाय र निर्माण उद्योगीहरूमा निर्मम प्रहार गरिरहेको बताउनुभयो। ऊर्जा, जलस्रोत, सिंचाई, भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास मन्त्रीले असभ्य भाषाबाट निर्माण व्यवसायहरूमाथि प्रहार गरिरहनु भएको बताउनु भएको छ। मन्त्री घिसिङको कदमले व्यवसायीहरू हतोत्साहित भएको बताउनुभयो। मन्त्रीले निर्माण उद्योगलाई धराशायी बनाइरहनु भएको आरोप लगाउनु भएको छ। असन्तुष्टि र विद्रोहबाट बनेको सरकारले पछ्याएको बाटो पनि विगतको दिनको भन्दा पाउन नसकेको बताउनुभयो।
वर्तमान परिवेशमा निर्माण उद्योगमा परेको समस्याहरूको विषयमा हामीले कुरा उठाउँदै आइरहेका छौँ। वर्तमान परिवेशमा जेनजीको शहादतबाट बनेको, जेनजी विद्रोहबाट बनेको सरकारले निर्माण उद्योग र निर्माण उद्योगीहरूमा जुन हिसाबले चाहिँ प्रहार भइरहेको छ, त्यस विषयमा सरकारको हामीले गम्भीर ध्यान आकर्षण गराएका छौँ र सबै देशैभरिका निर्माण व्यवसायी साथीहरूलाई अहिले जुन तदारुकताका साथ विकास निर्माणका जिम्मेवारी प्राप्त गरेको मन्त्रीज्यू, जो ऊर्जा, जलस्रोत, सिँचाइ, भौतिक पूर्वाधार, यातायात र स्थानीय सहरी विकास मन्त्रीज्यू हुनुहुन्छ, उहाँले अहिले म्याराथनको दौडको सिलसिलामा देशैभरिका निर्माण व्यवसायीहरूलाई चाहिँ अलिकति असभ्य भाषाहरू पनि प्रयोग गरेर र जुन तदारुकता उहाँले त्यो विकास निर्माणको स्थलहरूमा चाहिँ भ्रमण गरेर त्यसको कमी कमजोरीहरूलाई निहालेर त्यसअनुसार त्यो कामहरूलाई सम्पन्न गर्नको लागि ऊर्जा दिनुको सट्टा निर्माण व्यवसायलाई हतोत्साहित गर्ने, मानमर्दन गर्ने गरेर चाहिँ अभिव्यक्तिहरू दिने र यहाँ हामीले सुन्नै नसक्ने, यो धरतीमा रहन्न भन्ने सम्मको अभिव्यक्ति दिने र त्यसै अनुसारको प्रचार प्रसार गर्ने शैलीमा एउटा हिजो मुलुकमा सदाचार भएन, सुशासन भएन, भ्रष्टाचारले व्याप्त भयो, ल एन्ड अर्डर भएन, राजनीतिक पार्टीको नेतृत्वहरूले सरकारको स्रोत साधनको दुरुपयोग गर्यो भन्ने तमाम असन्तुष्टिको बाट निक्लेको विद्रोह, जेनजीको विद्रोहबाट निस्केको सरकारले पछ्याएको बाटोहरू पनि त्योभन्दा हिजोको दिनभन्दा पृथक पाउन सकेको छैन। जसरी हिजो कुनै सरकारी संयन्त्रहरूको प्रयोग गरेर आफ्नो राजनीतिक
अध्यक्ष सिंहले विगतमा सरकारी संयन्त्रको प्रयोग गरी राजनैतिक स्वार्थ पूरा गर्ने गरिएको र अन्तरिम सरकारले पनि त्यही क्रमले निरन्तरता पाएको दावी गर्नुभयो। नेशनलगोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी सिनेटले आर्थिक वर्ष 2026 का लागि 901 अर्ब डलरको राष्ट्रिय रक्षा प्राधिकरण ऐन NDAA पारित गरेको छ। यो विधेयक अब राष्ट्रपति डोनाल्ड ट्रम्पको टेबलमा हस्ताक्षरका लागि पुगेको छ। विधेयक 77-20 मतले पराजित भएको हो, जसमा दुवै पार्टीको व्यापक समर्थन देखिएको छ। हाउस र सिनेटले आफ्ना छुट्टा छुट्टै संस्करणहरूलाई मिलाएर यो सम्झौता संस्करण तयार पारेका थिए, जसलाई हाउसले गत हप्ता पारित गरेको थियो। 3000 पृष्ठभन्दा बढी लामो यो विधेयकमा सैनिकहरूलाई करिब 4% तलब वृद्धि, पेन्टागनको हतियार खरिद प्रक्रियालाई तीव्र बनाउने सुधार, अमेरिकी गोल्डेन डोम मिसाइल रक्षा प्रणालीको विकास र सैन्य तयारीलाई बढावा दिने प्रावधानहरू समावेश गरिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले यमनमा बढ्दो तनावलाई न्यूनीकरण गर्न सबै पक्षलाई आह्वान गर्नुभएको छ। सुरक्षा परिषदलाई गोप्य ब्रिफिङ दिएपछि पत्रकारहरूसँग कुरा गर्दै उहाँले यमनमा तनाव बढिरहेको र पूर्वी प्रान्तहरूमा नाटकीय नयाँ विकासहरूले स्थिति थप जटिल बनाएको बताउनुभयो। लगभग 48 लाख मानिसहरू घरबाट विस्थापित भएका छन्। 19.5 मिलियनलाई मानवीय सहायता आवश्यक छ, तर आफूहरूका प्रयासहरूले ठूलो चुनौतीहरूको सामना गरिरहेको उहाँको भनाइरहेको छ। हुथी नियन्त्रित क्षेत्रहरूमा सञ्चालन वातावरण असह्य बन्दै गएको बताउनुभयो। हवस् त, नेशनलगोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।